यति बेला हामी गोर्खा हस्पिटलमै छौँ। विशेष गरी आज चौथो राष्ट्रिय ज्येष्ठ नागरिकको दिवसको अवसरमा चाहिँ सबै समाजको आदर ज्येष्ठ नागरिक मैत्री घर परिवार भन्ने मूल नाराका साथ चाहिँ आज चौथो ज्येष्ठ नागरिक दिवसको अवसरमा यस हस्पिटलमा रहेका बिरामीहरूलाई चाहिँ केही पोषण वितरण कार्यक्रम छ। बाँकी भिडियोबाट।
आयोजना गरेको चौथो राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको शुभ मुहुर्तमा यहाँ उपचाररत रहनुभएका, गोर्खा उपचाररत रहनुभएका श्री अग्रज बिरामीहरूलाई फलफुल वितरण कार्यक्रम गर्ने र सामान्य रूपमा चाहिँ ज्येष्ठ नागरिक दिवस मनाउने कार्यक्रम अनुसार कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। म समय एकदम छोटो भएको हुनाले एकदम छोटकरी रूपमा मलाई आसन ग्रहणको रूपमा अनुरोध गर्छु। म सभाको अध्यक्षताको निमित्त जिल्ला सङ्घका अध्यक्ष श्री मोहनलाल श्रेष्ठलाई अनुरोध गर्छु। प्रमुख अतिथि गोर्खा नगरपालिका नगर प्रमुख श्री कृष्णबहादुर राणा मगरज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण अनुरोध गर्छु र विशेष अतिथिको रूपमा प्रमुख जिल्ला अधिकारी श्री पुण्य विक्रम पौडेलजीलाई अनुरोध गर्छु र सबैलाई यथा यथा स्थानमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। सबैलाई एकमुष्ट रूपमा मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। हामीसँग सामाजिक विकास अध्यक्षज्यू हुनुहुन्छ, अस्पताल विकास व्यवस्थापन समितिका अध्यक्षज्यू हुनुहुन्छ, अरू वडा अध्यक्षज्यू हुनुहुन्छ, पत्रकार बन्धुहरू हुनुहुन्छ, सामाजिक अभियन्ताहरू हुनुहुन्छ, जिल्ला सङ्घका पदाधिकारी हुनुहुन्छ। सबैलाई म एकमुष्ट रूपमा चाहिँ आसन ग्रहणको लागि अनुरोध गरेँ। म तत्पश्चात छोटो स्वागत मन्तव्यको निमित्त म दिलबहादुर बस्नेतज्यूलाई अनुरोध गर्छु। उहाँ चाहिँ जिल्ला सङ्घको उपाध्यक्ष हुनुहुन्छ।
ज्येष्ठ नागरिक सङ्घका जिल्ला अध्यक्ष, केन्द्रीय सदस्य, आजका प्रमुख अतिथि मेयर साहब, विशेष सदस्य सिडिओ साहब, अस्पताल सञ्चालक समितिका अध्यक्षज्यू, डाक्टर साहब, वडा अध्यक्षज्यू, उपस्थित सङ्घका साथीहरू, पत्रकार मित्रहरू र सम्पूर्ण उपस्थित साथीहरू, यो ज्येष्ठ नागरिकको चौथो दिवसको अवसरमा हामीले बिरामीहरूलाई फलफुल वितरण गर्ने जुन एउटा कार्यक्रम राखेको छौँ, त्यसको लागि मलाई लाग्छ समय धेरै भइसक्यो, अफिस सफिस जानुपर्ने पनि भएकोले कार्यक्रम लामो नगर्ने भन्ने हिसाबले यहाँ पाल्नुहुने सबैलाई हार्दिक स्वागत गर्दै यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना गर्छु।
कार्यक्रमको विषयमा प्रकाश पार्नु हुनुको निमित्त छोटो मन्तव्यको निमित्त म अध्यक्षज्यूलाई अनुरोध गर्छु।
यस कार्यक्रमका प्रमुख अतिथि गोर्खा नगरपालिकाका मेयर साहब, विशेष अतिथि गोर्खा जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू, त्यसै गरेर गोर्खा हस्पिटल व्यवस्थापन समितिका अध्यक्ष, गोर्खा हस्पिटलका डाक्टर साहब, वडाध्यक्षज्यूहरू, पत्रकार बन्धुहरू, जिल्ला प्रहरी कार्यालयका कार्यालय मित्र, अरू सम्पूर्ण सामाजिक विकास कार्यालयका कार्यालय प्रमुख लगायत सम्पूर्ण उपस्थित मित्रहरूमा सादर नमस्कार टक्राएँ। र आज यो जुन चौथो राष्ट्रिय ज्येष्ठ नागरिक दिवस, विश्व अन्तर्राष्ट्रिय दिवस सबै ठाउँ पहिलेदेखिकै आश्विन 15 गते फिक्स दिन परेको हुन्छ। त्यसमा हामीले पहिलेदेखि नै गोर्खामा निरन्तर दिवस मनाउँदै आइरहेको थियौँ। र यो नेपालमा चाहिँ सबै जस्तो महिला दिवस, महिला अपाङ्ग दिवस भने जस्तै ज्येष्ठ नागरिकको पनि राज्यले ज्येष्ठ नागरिक दिवस भन्ने राज्यबाट निर्णय भएको अनुसार चौथो ज्येष्ठ नागरिक दिवस भएको हुँदा आजको जुन 11 गते, पौषको 11 गते पर्न गएकोले सोही दिनको लागि मध्यनजर राखेर गोर्खा जिल्ला ज्येष्ठ नागरिक जिल्ला सङ्घले यो सानो कार्यक्रम तय गरेर यहाँहरू सम्पूर्णलाई भएको उपस्थित मित्रहरूलाई हामीले आह्वान गरेर यो कार्यक्रमको यो जिल्ला सङ्घले हिजो मात्रै असोज 15 गते हामीले भव्यताका साथ कति 22 जना बुढाबुढीहरूलाई खोला आँगनमा नगद सहित प्रमाणपत्र, न्यानो टोपी लगायत वितरण गर्ने कार्यक्रम हामीले सम्पन्न गर्दै आयौँ। र त्यसै सन्दर्भमा आज यो पर्वको लागि चाहिँ गोर्खा हस्पिटलमा रहेका बेडमा रहेका बिरामीहरूको लागि अब यो ठन्डीको सिजन भएको हुनाले हामीले फलफुलतिर नगइकन हर्लिक्स एक बट्टा र एक प्याकेट बिस्कुट बिरामीहरूको लागि वितरण गर्ने कार्यक्रम हामीले तय गऱ्यौँ। त्यही तय अनुसारको आज हामी यहाँ जमघट भएका छौँ। यसै बारेमा अब यो कार्यक्रमको मैले जुन आजको विषयवस्तु यहाँलाई अवगत गराएँ, अब यसलाई नै हामी उद्घाटनको प्रक्रिया यो चिजहरू लगेर बिरामीको बेडहरूमा गएर अनि मेयर साहब, सिडिओ साहब लगायत हाम्रो डाक्टर साहब हामी सबैजना गएर बेडमा नै लगेर हस्तान्तरण गरेर बिरामीहरूलाई वितरण गरेपछि यसलाई नै उद्घाटनको मान्ने हिसाबले हामीले अगाडि छोटो कार्यक्रम गरेको हुनाले यहाँहरूलाई हामीले यहाँसँग आज कार्यक्रममा हामीले दुःख दियौँ र यही कुराहरू मैले जानकारी गराएँ र अरू कुराहरू
हाम्रा प्रमुख अतिथिबाट बिरामीहरूलाई चाहिँ हर्लिक्स वितरण हुनेछ र त्यसभन्दा अगाडि एउटा छोटो मन्तव्य उहाँले बोल्नुहुन्छ, छोटो मन्तव्य प्रमुख अतिथिले बोल्नुहुन्छ, त्यसपछि वितरण गरेपछि समापन हुन्छ कार्यक्रम।
यहाँ उपस्थित डाक्टर साहब सबैमा यो ज्येष्ठ नागरिक दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र ज्येष्ठ नागरिकले बिरामीहरूको निम्ति खानेकुरा भनौँ न वितरणको जो कार्यक्रम राखेको छ त्यसको निम्ति नगरपालिकाको तर्फबाट सबैको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। अरू कुरा चाहिँ राखिँदै छोटो शुभकामना यहीँ अन्त्य।
सबैलाई
एउटा पोका मलाई धेरै एउटा पोका वार्डमा धेरै भिड नगरौँ, एकुन्जना ठ्याक्क मिलाएर।
ल लिउ लिउ लिउ।
सबैको हात हातमा एकैचोटि है।
बोरिङ हुँदैछ पानीको बोरिङ
भिन्दै भिन्दै वार्डमा जाउँ।
यताबाट सुरु गरौँ। नमस्कार। हजुरहरूलाई यो आज ज्येष्ठ नागरिक दिवसको दिन यो चाहिँ खानेकुरा चाहिँ वितरण गर्नुभएको छ, यो हजुरलाई
यो
आज हाम्रो जिल्लाको ज्येष्ठ नागरिक सङ्घले हजुरहरूलाई यो खानेकुरा वितरण गर्ने, पौष्टिक खानेकुरा वितरण गर्ने छ। हजुरको स्वास्थ्य लाभ होस्, हजुरलाई छिट्टो निको होस्, हामी सबैको शुभकामना है।
ल यो है हाम्रो यो ज्येष्ठ नागरिक सङ्घले आजको दिनमा हजुरहरूलाई दिएको खानेकुराहरू हो। खानपिन हर्लिक्स हो, बलियो हुनुपर्छ है।
हर्लिक्स बिस्कुट छ,
ल यो लिनु आमा।
नागरिक जिल्ला सङ्घ गोर्खाको आयोजनामा तपाईँहरू बिरामीलाई चाहिँ आज हर्लिक्स र बिस्कुट है।
ठिकै छ।
सुत्केरीलाई
भोक लाग्यो भने खानुहोस्, उहाँलाई पनि खुवाउनुहोस् है त।
सुत्केरीलाई गाइदा भयो
एकदम।
ल बच्चालाई, आमालाई, सुत्केरी आमालाई यो हर्लिक्स है बा, आज ज्येष्ठ नागरिक दिवस हो, यो हर्लिक्स खानु अनि बिस्कुट भोक लाग्यो खाने यो है। ल ल
ल खुस, धेरै धेरै खुसी लागिरहेछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।